हेलो गुड मर्निङ गाइस, सबैजनालाई स्वागत छ। मेरो नयाँ भ्लग सुरु भइसकेको छ, न्यू डे न्यू भ्लग। आजको भ्लग चाहिँ के कस्तो रहेछ भने हामी चाहिँ बर्मेक फार्ममै छौँ। आज चाहिँ हाम्रो एकछिन बाहिर आउटिङ घुमाइ छ, किनभने फिल्ड घुमाइ, फिल्ड भिजिट, र हामी चाहिँ घुम्न गइरहेका छौँ। यहाँको चाहिँ हाम्रो म्याडम पनि हुनुहुन्छ र हामी तिनजना, मैले भने
गणेश बेलीलाई त गएको भनिन त। ल
र हामी चाहिँ अब निस्किँदैछौँ। आजको चाहिँ भ्लग पनि यही हामी यताउति घुमेकै मात्रै बनाउनेछ। हामी चाहिँ बाहिर आज जानेवाला छैन र हेर्दै गर्नुहोस्, यस्तै छ जिन्दगी। खायो, घुम्यो, हिँड्यो, हल्लियो। सुन्तला खाँदैछ। सुन्तला चाहिँ अस्ति सिङताम बजारमा किनेको र अब हामी चाहिँ सर्टकट माथि निस्किँदै गरेको। अब भोलि चाहिँ गान्तोक चाहिँ फर्किने हो। आज लास्ट डे। अन्त यसपालिको विन्टर चाहिँ सिलगढी यताउति गर्दा गर्दै
15-20 दिन त गएन हामी हिँडेको।
गइसकेको छ। हो नि, यो सन्डे त सन्डे भने भोलि नै मेरो 2 हप्ता हुन्छ, 15 दिन हुनेछ।
म हिँडेको त 20 दिन होइन फेरि। म त मङ्गलबार हिँडेको होइन।
र नेपाल चाहिँ एकदम राम्रै भएछ, खुसीकै कुरा छ। त्यही भएर टाइम पनि बितेको त्यस्तो थाहा छैन हो। हामी हिँड्ने भने अब चाहिँ हामी रोडमा निस्किसकेको छौँ, उकालो बाटो निस्केर एकछिन हाम्रो चाहिँ यहाँनिर फिल्डमा घुम्ने हो।
ऊ परबाट है उता जान्छ है।
र आज बेलुका चाहिँ सानो प्रोग्राम छ नानीको, सानो गेट टुगेदर जस्तै। त्यहाँबाट चाहिँ भोलि पर्सि हाम्रो टिम चाहिँ टोटली टिम वेस्ट घर जाँदैछ। त्यहाँको ब्लग हेर्नु होला। म सायद जान्छु जाँदिनँ, स्टेटनमा त्यहाँबाट आउनेवाला छ। त्यहाँबाट चाहिँ घर सबै चोलिस आरएम पनि जानेछ, आमा छोरा घर जान्छ होला, जान्छ होला त के जान्छ। त्यहाँबाट उताको कार्यक्रम चाहिँ के कस्तो रहनेछ, म चाहिँ गान्तोक गएपछि चाहिँ फेरि भ्लग गर्नु टाइम हुँदैन।
त्यहाँबाट म त एक्लै एक्लै ढेँडो भएर एक्लै बस्छु भन न।
त्यहाँबाट चाहिँ गान्तोक भएपछि म गान्तोकमा चाहिँ फेरि ड्युटीमा चाहिँ भ्लग गर्नु पाउँदिनँ है त साथीभाइ हो। यस्तै छ, जब फुर्सद हुन्छ मेरो भ्लग चाहिँ कन्टिन्यू आउँछ होइन। अन्त फेरि त्यहाँबाट उता चाहिँ फेरि आउँदैन, फेरि रेस्ट हुन्छ सबै। तर सबैजनाले माया सपोर्ट गरिरहनु भएछ, अझै गर्नुहोस्, किनभने मेरो चाहिँ अब मोनिटाइज हुने टाइम भएको छ होइन। तपाईँहरूको मायाले गर्दा अझै साथ सपोर्ट दिनुहोस्, माया गर्नुहोस्, भिडियो राम्रो मजाले अन्तिमसम्म हेरिदिनुहोस्, किनभने अब लास्ट मैले बनाएको भ्लग बनाएको धेरै साल भइसक्यो र पनि अहिलेसम्म चाहिँ मोनिटाइज भएको थिएन।
उहाँदेखि भयो है।
अब चाहिँ हुनेवाला पुगिसकेको छ साथीभाइ हो। सबैजनाले माया साथ सपोर्ट दिनु होला। ओके गाइस, अब हामी चाहिँ यहाँनिर सर्टकट यो बाटो जानेवाला छौँ, घुम्दै घुम्दै माथिसम्म। ल त गाइस, यस्तै छ जिन्दगी। त्यो हाइवे गएको गर्दा त
र यता एसके ब्लगको पनि चलिरहेको छ क्यामेरा हो।
अलिक पर जाँदाखेरि चाहिँ म चाहिँ
अन्त यता पनि पुगेकै हो हात्ती सबैजना हो।
लाइभ होइन रहेछ नि
उता पुग्यो मधेसमा, मजा आयो।
अब नेक्स्ट टाइम फेरि जानुपर्छ नि।
बब्लुले चाहिँ हामीलाई बहुत डर देखाएको छ क्या। टक्कै सिलगढीबाट पर नक्सल पुग्नु 2 घन्टा आधी, त्यहाँबाट उता चाहिँ झिङ्गाजोत पुग्नु चाहिँ त्यहाँदेखि चाहिँ कम्तीको पनि 2 घन्टा भन्यो नि त हो।
2.5 घन्टा,
तर लास्टमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ 1 घन्टामा चाहिँ नक्सलबारी पुग्यो,
डरै डर है।
1 घन्टा पनि लाग्दैन नि त।
15 मिनटमा चाहिँ झिङ्गाजोत पुग्यो। 15 मिनट त लाग्यो नि त त्यो तेर्सोमा
15 मिनट हौ, 15 मिनटको बाटो रहेछ हौ। 15 मिनट
पुग्यो। कोनि त के हो के हो केटाहरूले अन्दाज नभएको हो कि रेला गरेको हो कि गाडी चाहिँ अब टक
अलिक घुमाउनु पर्ने थियो रहेछ, पर पानी ट्याङ्की पुऱ्याइदिन्थ्यो, फेरि अर्को बाटो फेरि यता
पानी ट्याङ्की त पुग्ने नै थियो नि, त्यहाँ चेकिङले पुरा पक्रेको भए त चेकिङ गऱ्यो नि त टक्कै।
त्यहाँदेखि पनि बाटो छ नि भेना त्यही गाउँ पुग्नु।
त्यहाँ टोल ट्याक्स तिर्ने जग्गा छ नि, टोल ट्याक्स क्या हो, त्यहाँदेखि त पुगिगयो रहेछ नि, त्यहाँदेखि त पुगि त हालेको रहेछ त्यहाँ त।
हजुर हजुर हजुर। ए हजुर,
तर
पानी ट्याङ्की पुऱ्याएर म अर्को बाटोदेखि यता बतासीदेखि लिएर यता घुमाएर ल्याएको भए चाहिँ म 2.5 घन्टा चाहिँ के 3 घन्टा चाहिँ लाग्थ्यो होला त्यहाँ घुमाएको घुमाएको।
म्यापले पक्रिहाल्छ नि हौ, हामी गुगल म्याप लिएर हिँड्ने मान्छे हो।
कहाँ अन्त त्यहाँ त्यति बेला तपाईँहरूको अब म अन्त लाइफ म्यापमा आयो भने त अन्त के गर्ने अन्त कता हो यहीँ हो भन्छ नि हो, मेरो कुरा सुन्दै गएको गएको
है मजा आयो बब्लुको गाउँमा। बब्लुको गाउँमा
सानो खेलेको 2 घन्टा 3 घन्टा बेसी बितायौँ नि हामीले।
धानको चामलको उयो खाइयो नि, धानको चामलको भात खुवाइ सानो भएन, होइँदो रहेछ नि, मिठै होइँदो रहेछ।
मिठो होइन
ओ बिचरा सबै रेडी गरेछ नि बब्लुले। यताबाट अन्त भनेको थियो कि क्या हो, कुखुराहरूको मासु पनि किनेछ
कल गरेर चाहिँ पाहुना आउँदैछ यसो त्यसै चाहिँ नपठाउँ भनेर थिएँ।
भन्यो मात्रै कि यता जिपे पनि गरियो।
हजुर, त्यहाँ पछि आएर मिलाउँला भन्ने
भनेपछि त बब्लुले पो हामीलाई ट्रिट दिएको थिएछ त है, गऱ्यो हौ केटाले।
पछि म आएको बेलामा बिर्सेँ होला।
ल है, त्यसो भने के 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 गरिदिनु पऱ्यो, हामीलाई त साह्रै सत्कार गरिदियो, बफे चलायौँ त हौ।
अझै म आएको भए अब कहाँ कहाँ घुमाउँथेँ।
बब्लुले फेरि त्यो दिन त ब्लक गर्नै नदिएको नि, फोन गरेको
उता हो नि उता कि त्यही भएर
होइन यस्तो हुन्छ नि, कहाँ मैले कल नगरेको भए फेरि भिडियो कल हुन्छ तपाईँहरूले त्यो मैले फर्काइने, तपाईँहरू उतै जान्थ्यो नि, कुन चाहिँ ठाउँ पुग्थ्यो।
त्यो आशिष त फेरि हौडे रहेछ नि त, के सब बिर्सेछ नि त त्यसले।
भरे मैले सेकेन्ड कल गर्दाखेरि त त्यो उता पसिजाने बाटो दियो भने नागेर उता भयो। हेर्छु त
भेन भेन भन्छ, ऊ त कहाँ भन्छ भनेर त डाँडा काटी पो आएको छ हामी।
म त कति बोलाउँछु
म त यादै गरेको छैन।
दामी रहेछ हौ तर तिम्रो त्यता साह्रै रमाइलो शान्ति जग्गा, फेरि यसो घुम्ने जग्गाहरू पनि रहेछ यतापट्टि।
शान्ति केटाकेटीलाई चाहिँ मन परायो पुरा।
यता पनि उता
अब त्यो टाटा टुटु केही छैन हो,
भाइ पायो भन्नु त्यो केटाहरू हल्का।
उता अझै मेरो गाउँपट्टि जानुपर्छ।
हजुर
गाडी घोडाको टेन्सन छैन हो, डराउने ए त्यहाँबाट आएर केटाकेटी
के दिनु
पानी दियो, पानी टाउको टाउको दुख्छ नि हौ।
खेल्नु
ल,
उयो कि उयो लगाएर कसमा त्यो चाहिँ उयो लगाइदिनु।
कहाँ चिसो पानीले नुहाउनु भएको अन्त, कहाँ चिसो पानीले नुहाउनु भएको अन्त?
म चाहिँ टाइम थियो भने चाहिँ तपाईँहरूले उता मेरो गाउँपट्टि पनि लाने चाहिँ विचार थियो नि।
विचार चाहिँ थियो, अब के गर्नु समय।
जङ्गल नजिक लोए सबैहरूले नि, त्यो मेरो गाउँ उता छ नि भेना, त्यो जङ्गल देखेको छ नि, त्यहाँ त अहिले पनि यो हात्तीहरू छ नि।
त्यहाँबाट केही छैन दादा, अन्त बनाउने बिच्ने मात्रै क्या तपाईँ।
ल गाइस, अब हाम्रो चाहिँ रेडी यस्तो चलिरहेको छ प्रिपरेसन बेलुकाको हल्का खानाको लागि। आज चाहिँ दिउँसो 3 बजिसकेको छ र यहाँ स्टेडियमको हालत यस्तो छ। हाम्रो बब्लु भाइ पनि आएको छ आज चाहिँ। र हाम्रो चाहिँ अब बेलुकाको स्यालुका फुका कार्यक्रम सुरु भइ गइरहेछ। त्यसको लागि चाहिँ हामी केलाई कुलाइमा लागेको छौँ है गाइस।
गाइस, अब कटिङ सकेर पकाइङमा छ एक हल्का फुल्का के अरे
उयो पनि सोपहरू थोरै सबै मिलाएर
पनिर।
हजुर यो
सोपहरू सबै अहिले त्यही बनाउँदैछु भनौँ।
के भन्छ ल गाइस, धेरै गर्नुहोस्, आजको यस्तै छ हल्का फुल्का।
यहाँ डर पनि भयो, दुध जान्छ भनेर।
मगहरू।
हामीले अस्ति नै तल गइकन परिवारै भइकन अर्पण गऱ्यौँ, किनभने छोरी ज्वाइँहरू नयाँ हुनुहुन्छ, सकेको हुँदैन नयाँ नयाँमा मान्छे नानीहरू जति हुँदै गयो त्यति परिपक्वतामा त्यतापट्टि पनि परिपक्वमा सबै कुरा परिपक्व हुँदै जानुको लागि बाइबलले सेवा चाहिँ सङ्गति गराए। फेरि भोलि पर्सिको दिन कहिले उता आफ्नो घर वेस्ट भएको कारणले उता जाने रे भन्दा हो साँच्चै नै आफ्नो घरपट्टि पनि
इम्सोङमा।
ल गाइस, अब यहाँ चाहिँ खदाको कार्यक्रम चलिरहेको छ। यी पापालाई ल है,
नानालाई धेरै धेरै शुभकामना।
ल है, ल है, भोट चाहिँ यतै भनेर, भोट चाहिँ मलाई नै है।
इङसङमा नयमलालाई पनि स्वागत, many many congratulations. God bless you, नायमला। लायुमला। अब मामा माइजूबाट केही छैन।
ल ल, भोट चाहिँ मलाई नै, भोटमा आएको, भोटमा आएको। म
100 रुपियाँले के हुन्छ?
म
पछि पछि हामी यसरी आउनेछौँ।
आउनुहोस्। प्लान चाहिँ यस्तै थियो हो, अचानक नत्र चाहिँ हामी चाहिँ भनेपछि अब के गर्नु त?
हामी पनि पछि यसरी आउनेछौँ यिनीहरूकोमा।
ओहो ल,
भर्खर आउँदैछ सेलिब्रेटी।
बिस्तारै। ल ल है, ल है, ल है।
धन्यवाद।
हाम्रो भेना नानालाई पनि धेरै धेरै धन्यवाद।
ल ल ल ल, आनन्द आनन्द आनन्द।
हाँसेको हाँसेको छ त।
बुढाबुढीको सुक्खा सुखी हेडी।
अब
यो भोलि चर्च लान्छ है,
ओके गाइस, अब हाम्रो यस आजको चाहिँ लास्ट गाडी हो चाहिँ, अघि तिनवटा चारवटा गइसक्यो। फोटो गर्ने भिडियो गर्ने बिर्सेछु। हाम्रो पाहुनाहरू चाहिँ सबजना गाडीमा लोड छ। ल ल, गुड नाइट। ल ओके गाइस, अब फाइनल्ली हामी चाहिँ खानासाना पनि खान लाग्यो। अब चाहिँ अन्तिम सबै पाहुनालाई चाहिँ बिदा गरियो। अब हामी चाहिँ खान लाग्यौँ है साथीभाइ हो। ओके साथीभाइ हो, ओके सबैजनालाई अन्तिम चरण हेर्नुभयो। हाम्रो के भयो भने सबैजनालाई बिदा दियौँ। अब हामी चाहिँ लास्टमा अब खाएर चाहिँ अब सबै साफसुफ गरेर सुत्ने हो। र आजको कार्यक्रम चाहिँ यस्तै रह्यो है स्पेसियल्ली। ओके बाई साथीभाइ हो, गुड नाइट सबैजनालाई।